महरा मात्रै किन पर्यो भन्दाखेरि महराले चाहिँ कसैको चित्त दुखायो र जसको चित्त दुखायो नि तिनीहरू नेपाल राष्ट्रको चित्त दुखाउनेहरू परे।
उम्, उम्, उम्,
त्यसैले गर्दाखेरि महरा छुटेकोमा धेरै मान्छे खुसी भएका छन्।
उम्।
र बाई the way के पर्यो भन्दाखेरि नि त्यो जुन न्यायाधीश छन् नि उनले चाहिँ किन हिम्मत गरे त भन्दाखेरि हुन त भित्री कुरो त उहाँ वरिष्ठ अधिवक्तालाई थाहा हुन्छ। मलाई चाहिँ थाहा भएको कुरा के हो भन्दाखेरि त्यो केही दिनपछि उहाँ रिटायर हुने, त्यसो भएको हुनाले उहाँले के गर्नुभयो त न्यायाधीशले हिम्मत गर्नुभयो र केपी ओलीको इसारामा चल्नुभयो।
उहाँभित्र पनि जान्छ। ए ए। उम्। सेटलमेन्ट पनि भयो होला।
सेटलमेन्ट केही भएन, सेटलमेन्ट होइन, न्याय दिएकै हो। जिल्ला अदालतले न्याय दिएको हो। तर अब रडाको मचियो कसको घर भन्दाखेरि केपी ओली र प्रचण्डको घरमा।
हो।
महरा त चाहिँ नि मोहन वैद्यको मान्छे हो, केपी ओलीले चोर्या मात्रै हो, बिच बाटोमा उसले चाहिँ खसालिदियो र जुन स्वार्थ लिन खोजिएको थियो त्यसमा प्रचण्ड पनि फस्यो।
उम्, उम्,
अब केपी ओलीको त अब रडाको नै मचिया होला, आगै लागेको होला हिजोबाट।
उम्,
एक शत्रु त चाहिँ चोखै बचेर आइगयो भनेपछि केपी ओलीको त बिचल्ली भएको होला।
उम्,
एक त सारा संसारै उनी अहिले चाहिँ नि यस्तो रोग लागेको छ कि उनलाई पिलिया लागेको हुन्छ नि आँखामा, सारा पत्रकारहरूलाई उनी शत्रु देख्छन् अहिले, सारा मिडियाहरू उनका विरोधी छन् र जताततै काठमाडौँको धुलो उनी देख्दैनन् र भ्रष्टाचार उनी देख्दैनन्। सारा सरकारी जग्गामा जहाँ कानुनले चाहिँ मोही लाग्दैन भनेको छ त्यहाँ मोही खडा गरेर सारा सरकारी जग्गा बेचेर खाए। ती कसैमाथि उहाँ कारवाही गर्नुहुन्न र उहाँले के भन्नुहुन्छ भने पत्रकारले यो समाचार किन लेखेको, अनि पत्रकारको मुटु नै छैन भन्नुहुन्छ, माया छैन भन्नुहुन्छ, उहाँले गरे महान काम देख्ने आँखा छैन भन्नुहुन्छ। अनि उहाँ यस्तै यस्तै उटपट्याङ कामहरू गरिराख्नु भएको छ र अब उहाँको चाहिँ शत्रुहरू चाहिँ उहाँले बढाउने काम गरिराख्नु भएको थियो। त्यसमा एउटा शत्रु त हिजो चाहिँ अदालतबाट चोखै आइगयो।
उम्,
अब यसले गर्दाखेरि उहाँ र उहाँका मालिकहरूको घरमा रडाको मचिएको होला।
उम्। वकिल साहब, यो त महराको जित भइ नै हाल्यो होइन?
जी।
हार चाहिँ प्रचण्ड ओलीको भएको हो।
अब यो हारजित भन्दाखेरि पनि यो रोशनी र कृष्णबहादुर महरा जुन काण्ड छ नि, यो काण्डलाई चाहिँ के भनेदेखि अलिक सही तरिकाले यसको विश्लेषण गर्नुपर्छ, निष्कर्ष निकाल्नुपर्छ। एउटा कुरा सत्य हो, त्यो सत्य कुरा के हो भने कृष्णबहादुर महरा र रोशनीको बिचको के भनेदेखि जुन सम्बन्ध हो, त्यो सम्बन्ध के भने नैतिकताको के अरे धरतालबाट के भने बाहिर भएको, नैतिकतालाई के भने उल्लङ्घन गरेको, त्यो चाहिँ गैर कानुनी भनौँ, अवैधानिक के भनेदेखि सम्बन्ध। सभामुख महरा जस्तो के भनेदेखि मान्छेले पदमा पुसिएको मान्छेले त्यस्तो किसिमको सम्बन्ध राख्नु हुँदैन थियो, किनभने राज्यको कुनै महत्त्वपूर्ण पदमा पुग्ने जो व्यक्ति हुन्छ उसको चाहिँ के भन्दाखेरि नैतिकवान होस् भन्ने समाजले, राष्ट्रले अपेक्षा राखेको छ। अब दोस्रो यसको महत्त्वपूर्ण पाटो चाहिँ के हो भने कृष्णबहादुर महराको त्यो कमजोरी त हो, तर राज्य शक्ति नै प्रयोग गरेर फेक के भनेदेखि घटना के भनेदेखि बनाएर कुनै पनि व्यक्तिलाई के भने फसाउनु भनेको चाहिँ त्यो डरमर्दो र आपत्तिजनक। राजनीतिमा प्रतिस्पर्धी हुन्छन्, राजनीतिमा आफूले भनेको नमान्ने मान्छे हुन्, उनीहरूलाई के भने मेरो भनेको मानेनन् अथवा के भनेदेखि मेरो प्रतिस्पर्धी भए भनेर राज्य सत्ताको लगाम समात्न पुगेको व्यक्तिले चाहिँ कुनै फेक घटना घटाएर कसैलाई फसाउने, झुट्टा मुद्दामा फसाउने हो भने त्यति बेला के हुन्छ, नागरिक त सधैँभरि असुरक्षित हुन्छ। यहाँ प्रश्न के आएको छ त भन्दाखेरि यहाँ के भने रोशनीसँग के भनेदेखि कृष्णबहादुर महराको के भने सम्बन्ध भएको भन्ने कुरा सम्बन्धमा के भनेदेखि प्रधानमन्त्री ओलीलाई आपत्ति होइन। प्रधानमन्त्री ओलीलाई चाहिँ के हो भनेदेखि एमसिसीको जुन प्रस्ताव संसदबाट अनुमोदन गर्नुपर्ने कुरामा कृष्णबहादुर महराले के भनेदेखि सहयोग गरेन, नगरेको हुनाले के हो त भने यसलाई के भने त्यही के भनेदेखि रोशनीलाई किन प्रयोग गरेर त्यसको कमजोरी पोइन्टमा यसैमा के भने खेलेर यसलाई किन ठिक गरिदिने भनेर चाहिँ काम गर्यो। यो धेरै आपत्तिजनक कुरा हो। एउटा कृष्णबहादुर सभामुख जस्तो भएको पार्टीको त्यत्रो तह पुगेको मान्छे त के भने एउटा निरै बन्छ आज जेलमा बस्नु पर्ने बाध्य हुन्छ भने नागरिकको अवस्था के होला? त्यसकारण यो चाहिँ दोस्रो घटना भनेको राज्य शक्ति दुरुपयोग गरेर आफ्ना प्रतिद्वन्द्वी अथवा विरोधीलाई के भनेदेखि ठिक गर्ने गरी यो चाहिँ घटना हो।
प्रचण्डको चाहिँ यसमा इच्छा बेगरै यो काम भएको होला त, जस्तै उहाँले भन्नुभयो नि कि प्रचण्डलाई पनि आपत पर्यो, मतलब ठाउँ साँगुरियो, ओलीलाई त पर्यो नै पर्यो, यो पोलिटिकल स्ट्राटेजीमा के देख्नु?
अब मैले बुझेसम्म के हो भने कृष्णबहादुर महरा भनेको माओवादी राजनीतिमा सधैँभरि